म उहाँलाई उत्तरको लागि आग्रह गर्न चाहन्छु।
नमस्कार, म रामकृष्ण नेउपाने, मेरो घर जुम्ला हो। म राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय सदस्य हो। म अपाङ्गता सवाल मात्रै बोलिरहेको छु। हाम्रो मेयर साहब र उपमेयर साहबलाई एकदमै परिपक्व हुनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूको हकहितको लागि उहाँले हिजो उपमेयर हुँदाखेरि पनि अपाङ्गता भएको व्यक्तिको समन्वय समिति, अपाङ्गता परिचयपत्र समन्वय समितिको पनि हुनुहुन्थ्यो। मैले एउटा यति दुःखद देख्छु सुर्खेतमा आइसकेपछि, सडकमा यो राजधानी हो, यो वीरेन्द्रनगर राजधानी, अपाङ्गता भएका व्यक्तिहरू राजधानीका सडक गल्लीमा कसरी बसिरहेका छन्, उहाँहरूको व्यवस्थापनको लागि स्थानीय सरकारको जिम्मेवारी हो, प्रदेश सरकारको जिम्मेवारी हो। सडकको पेटीमा उहाँहरू माग्दै हिँडेका छन्, मानव अधिकार छैन र उहाँ अपाङ्गता भएका व्यक्तिहरूको किन यसको व्यवस्थापन भएन? बस पार्कको लाइन त गाडीको टहरा लिएर बस्नुभएको छ, दृष्टिविहीन हाम्रा केही अग्रज व्यक्तित्वहरू, उहाँहरूलाई एक छाक टार्न पनि समस्या छ। खै त स्थानीय सरकार र प्रदेश सरकार र सङ्घको कसको दायित्व हो त यो? यसको बारेमा अनि त्यसको व्यवस्थापनको लागि हामीले स्थानीय सरकारले सोचेको के हो, उहाँहरूको व्यवस्थापनको लागि अबको दिनमा गर्नुपर्ने भूमिका के रहन्छ यो सरकारलाई म भनेर अनुरोध गर्छु। म वास्तविक राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय सदस्य भए हुनाले मेरो अपाङ्गताको हैसियतले र यहाँ सडकमा भएका अपाङ्गता साथीहरूलाई उहाँहरूको राज्यले गर्नुपर्ने, यहाँ नगरपालिका यो नगरपालिकाले गर्नुपर्ने दायित्व के हो, यसको बारेमा प्रश्न पारिदिन हुन अनुरोध गर्छु। धन्यवाद।
Thank you so much. आदरणीय जनताहरू, म तपाईँलाई धेरै धेरै हृदयमा राखेर सम्मान प्रकट गर्न चाहन्छु र कर्णाली प्रदेशमा एउटा भव्य उत्सव हुँदैछ है, 10औं राष्ट्रिय खेलकुद। यो जसरी पनि गर्नुपर्छ, मेरो एउटा अभियान छ मेयर साहब। आज हामी 1 बजे मुख्यमन्त्रीसँग पनि कार्यक्रम गर्दैछौँ, रङ्गशालामै गर्दैछौँ। किन भन्दाखेरि यो अवसर कर्णाली प्रदेशले पहिलोपटक पाएको छ, यो अवसर नगुवाउँ है, सबैले दबाब दिनुपर्छ। अब म प्रश्न जनताको आफ्नो कुरा राख्दिनँ, मेयर साहबलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद, निकै महत्त्वपूर्ण।